थापा झर झर।
भन्दै भन्दा के खाएर अफ गर्नु पर्छ भने झन् खुट्टा।
हेलो गाइज, नमस्ते, welcome. एक वर्षपछि फेरि मेरो भ्लगमा सबैलाई स्वागत छ। एक वर्षपछि भ्लग बनाउँदैछु हैन। हामी चाहिँ थनकोटको ओह्रालो लागिसक्यौँ। यहाँ सुरुङ बनाइरहेको कतिसम्म भएछ, म एक वर्षपछि आइरहेको छु नि त, मलाई केही पनि थाहा छैन। म जस्तै नयाँ एक दुई वर्ष कतै भुलेर आउनुभएको मान्छेहरूलाई चाहिँ यो भिडियो स्पेसल हुनेवाला छ। बाटोको रास्ताहरू के कस्तो छ म अपडेट गराउँछु। अहिले चाहिँ ठ्याक्कै 3 4:30 बजे होला बेलुकाको, साँझको 4। आज चाहिँ पोखरा बास बस्ने प्लानिङमा हामी हिँडेको, घर जान लाग्यो। वास्तवमा भन्ने हो भने घर जान लाग्यो हामी। यस्तो रहेछ, यस्तो बनाएको रहेछ है। कताबाट आयो यिनीहरू? यताबाट। यो चाहिँ सुरुङ रहेछ। यो हो सुरुङ कि तल हो? जाम हुन्छ क्या? यस्तो बनाएर रहेछ यार। यो अझै फिनिसिङ भएको छैन क्या हो? यहाँ रहेछ नि मेन सुरुङ त। यो काम अझै भइरहेको र काम फिनिसिङ भएको छैन। काम चाहिँ अझै पनि बाँकी नै रहेछ। जस लाइट साइट हालेर झिलिमिली राम्रै देखिएछ है। पछि यो बाटो, यो सुरुङ बनिसकेपछि भाइ सजिलो हुन्छ होला, छिटो छरितो सबैजनालाई सहज हुन्छ होला, होइन, हुन्छ नै। अब म बाटोतिर चाहिँ यस्तो बनाउँदिनँ, सबै अब बनाइसकेको छ, अब सबैले बनाउँछन् होइन, नयाँ नौलो केही पनि छैन नि त। म केही अलि नयाँ खालको छ भने चाहिँ म बनाउने प्रयास गर्छु है गाइज। नभए चाहिँ म मुगलिनबाट उता लागिसके चाहिँ बब्बाल बाटो छ अरे, बनाएको छ अरे, त्यसपछि चाहिँ म बनाउँछु। अहिलेलाई चाहिँ यति नै है त। हामी आजलाई चाहिँ यहीँबाट अब एकैचोटि मुगलिन पाडी भेट हुनेवाला छौँ। ओइ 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 ल है गाइज, हामी चाहिँ ठ्याक्क लाएर अहिले मुगलिनको पुल, अहिले हाम्रो घडीमा 7 बजिसक्यो होइन। जाम त्यस्तै त्यस्तै भयो आज ढिलो। मुगलिनको पुल तरिरहेछौँ हामी अहिले होइन। अब बाटो सलललल छ अरे, मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली होइन, छ अरे भन्छन् होइन, हेरौँ कस्तो छ। अब चाहिँ अलि जाम नहुने, धुलो नहुने हुन्छ कि त, अलि सहज हुन्छ कि त, नत्र त बिजोग रहेछ यार उता त। आमा धुलो उडेर ए बिजोग। रात परेर भाइजर लाउन मिले होइन, होइन भनेर बाइकको डिम लाइट नबल्दो रहेछ। अनि त यस्तो गाह्रो भइरहेको थियो होइन। अब त सलल बाटो होला नि त, घाचाघुचुक नदेखेला, त्यति भएपछि सजिलो हुन्छ जस्तो लाग्छ है मलाई। हेरौँ कस्तो हुन्छ। रातै पऱ्यो यार, 4 बजी त हिँडेको, अनि कहाँबाट हुन्छ? 10 बज्छ जस्तो छ यार पोखरा पुग्दा। 2 घन्टामा पुऱ्याउन सक्छु र मैले सक्दिनँ होला जस्तो लाग्छ। 9 बजे आरामले गयो भने 3 घन्टामा त पुग्ला नि। तिहार सकिएकै छैन जस्तो छ यार, झिलिमिली छ।
यो गाडी यतै आउने रहेछ यार, अघिदेखि उमा थियो, हामी पिसाब फेर्न जाँदाखेरि हामीलाई ओभरटेक गरेको थियो, यतै पो रहेछ यो गाडी आउने त। यता नि गाडी त टन्नै छ त यार, के हो ल लाइन कहाँ लाइन छ त यार। अघि त ओ my God overtake गर्नै नमिल्ने खालको थियो यार, लाइन कहाँ लाइन। एक वर्षपछिको भ्लग बनाएको यस्तो अँध्यारो राति के देखियो होला र यार। क्यामेरा पनि राम्रोसँग मिलेको कि मिलेको छैन त्यो पनि थाहा छैन। रात्रिकालीन भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्नुपर्ने हुन्छ, अब के गर्नु। ल अब राम्रो ठुलो बाटो आएपछि मात्रै बनाउँछ है त। ए गाइस ल ल ल ल बाटो आएछ ल, अहिले त दामी बनाएछ यार। यस्तो साइड साइडमा पुरै कलर पनि गरेर रहेछ, सही दामी बनाएछ अहिले चाहिँ। ल यत्तिको भयो भने चाहिँ मजा हुन्छ। रुगा चाहिँ लाग्ने भयो केटा हो। यहाँ पछाडि बस्ने मान्छे फेरि निदाएर हैरान छ यार, बिजोग छ यार मेरो यार। लाइट हेर्न लाइट यस्तो बिजोग कुनै छैन, यस्तो डिमै छैन हौ। ऊ मात्रै हो, अगाडि मात्रै हो, धन्न यो बाटो राम्रो छ र मात्र अनि भइरहेछ अहिले। निदाएर यस्तो हैरान छ पछाडि बस्ने मान्छे, के होला यार। बाइकमा निदाएपछि त बिजोग भइहाल्यो नि मलाई। सब यस्तै त होला नि होइन? पहिला त यता जानुपर्ने उता जानुपर्ने थियो, अहिले त्यस्तो नहोस् यार। बाइकको लाइट नै बिजोग छ अहिले, धोका दिइरहेछ। त्यस्तो भयो भने त म त ठोक्किन्छु गएर सिधै। छैन त होला नि यार। म अब लाइट नै बाटो बाटोमा लाइटिङ पनि सिस्टम पनि हुनुपर्ने हो क्या, त्यो भए चाहिँ बब्बाल हुन्थ्यो। हाम्रो लाइट बाल्नै नपर्ने खालको हुनुपर्ने क्या, त्यो भएदेखि त बबाल हुन्थ्यो। बिचमा त्यो ठड्डिने खालको हुन्छ नि दुईतिर होला लाइट, त्यस्तो भयो भने चाहिँ बबाल हुन्थ्यो होइन। तर पनि ठिक छ, यत्तिको हुनु भनेको एकदम ठिक हो। हाम्रो त हाइसले त कहाँ छोडेर गयो गयो यार। हाइसमा फेरि मम्मी र छोरी छ यार, रुगा चाहिँ लाग्ने भयो क्या। माइकमा त के राम्रो आयो होला र, पुरै सर्र आयो होला है। मैले त पुरै भाइजर खोलेको छु, मेरो भोइस त के आयो होला र। ए ननिदा न यार, ननिदान हौ ननिदा के। मेरो यहाँ टाउकोमा अडेस लगाएर घाँटी दुखिसक्यो यार। त्यस्तो बाइकमा निदाउने मान्छे त गाडीमा जानु नि, गाडीमा चढ्न फेरि मर्न खोज्छ। हाँ केही बुझेन, केही बुझे भए मरिजाउँ ल।
औषधि लाग्यो जस्तो लाग्यो के?
अँ लाउँछ तिमीलाई औषधि, अँ लाग्छ के लाग्छ तिमीलाई, लाग्छ के लाग्छ औषधि तिमीलाई लाग्छ। अब के गर्ने त म, उताबाट गाडी आयो भने त केही देख्दिनँ यार म त यार। बाटो चाहिँ दामी बनाएर रहेछ है ल।
आफ्नो आफ्नो बाटो रहेछ नि यहाँ त।
अँ बाटो चाहिँ सही चित्त बुझ्यो क्या मलाई।
त्यहाँ कफी खाएर जाने यार।
कफी खाएर अब तिमीलाई कफी खुवाउँदै हिँडालौँ, अब रात पऱ्यो थाहा छैन।
रात परेको थाहा छैन, अब तिमीलाई कफी खुवाउँदै हिँडाल्छु म, अब के भन्नु यार। कहाँ आइपुग्यो यार यस्तो? यो पावर हाउस जस्तो के हो यो? डबल सिटर गाडीले जितिसक्यो यार। गाडी त यस्तो बाटोमा त खतरा कुदाउँछन् नि, गाडीको त के कुरा गर्नु हौ। त्यही गाडीको पछि पछि गयो भने बाटो देखिन्छ कि? हो यस्तै लाइट हुनुपर्ने क्या सबै ठाउँमा। Hello guys, good morning Pokhara. अहिले चाहिँ 8 बजेको छ होइन। अब यहाँबाट हिजो राति 9 बजे आइयो, सुतिहाल्यो। हिजोको अब के के भयो के के भयो हेर्नु त, माछापुच्छ्रे कस्तो दामी देखिएको छ। हिउँ त पर्न छोडेछ क्या पहिला जस्तो, पहिला त लास्टै हिउँ हुन्थ्यो, हुन त टाइम भएको छैन होला। अब आज घर गइन्छ होइन, अब घरको लागि हिँडिसकियो। अब के कस्तो हुन्छ। हिजो त्यस्तो धुलो त भएको जस्तो लाग्थेन त यार, के हो यस्तो यस्तो भिड छ त यार। कता हो बाटो खासमा? यतै हो रहेछ। यस्तो भइसक्यो रहेछ क्या बाटो यार। बाटो यस्तो बमार बनाइसक्यो रहेछ यार पोखरामा। अब के गर्नु, एक वर्ष पहिला आउँदा अर्कै थियो, अहिले एक वर्ष पछि आउँदा यस्तो। जोस् भइरहेछ प्रगति। अब नेताहरूले अब उहरूले पैसा नखाएको भए अझ छिटो हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला। खाएर नै यतिको बनायो भनेपछि अब कति खायो होला त, कुरै नगरौँ त्यो त होइन। अब जेनजी के के भन्ने भइरहेछ, अब बिस्तारै होला कि त 2-4 वर्षमा, आश गरौँ पहिला जस्तो नहोस्। पछि घर आउँदाखेरि नि अलि शानको साथ आउन पाइयोस् होइन, हामी अब परदेशको मान्छेहरूलाई। अरू त के हुन्छ र है। यहाँसम्म मात्र रहेछ, पुल पनि बनाउनु पर्ने होला दुईवटा। 9 बजे राति आइयो है हिजो। हो, सबभन्दा बढी त हेडलाइटले मलाई दुःख दियो के, त्यो डिम नहुने रहेछ, अनि त्यो नजिकको नदेखेर यस्तो गाह्रो, त्यो उताबाट आउने गाडीको लाइटले झन् यस्तो आँखा खाने, रातिमा भाइजर लाउन पाएको छैन, ए यस्तो गाह्रो भयो त्यति बेला। आज दिउँसोमा त आनन्द जाने। अब धेरै छैन, यहाँबाट कति किलोमिटर छ पनि त्यो एक्ज्याक्टली थाहा छैन मलाई, हेर्नुपर्छ। हङकङ बजार भन्ने छ अरे यता, कता हो, त्यहाँ साग पाउँछ भन्थ्यो है।
हजुरले त्यस्तै भन्दै थियो। कता हो हङकङ बजार भन्ने? हङकङ बजार लेखेको छ अरे त। पोखरा हङकङ बजार यता रहेछ नि त। हङकङ बजार साग पाउँछ भने त खै त म त सागै देख्दिनँ त यहाँ। ए यहाँभित्र रहेछ नि त। पहिला फर्काउनु पर्यो। पहिला स्कुल पढ्ने बेला यस्तो थियो कि थिएन थाहा नै भएन होइन। बजार त थियो यहाँबाट, तर सब्जी बजार, तर हङकङ बजार भन्ने त यादै गरेन है। यता छिराइदिनु पऱ्यो यार। ओइ ढल्छ क्या हङकङ बजार पनि छिर्दिउँ न त, के छ र। हजुर साग खोजेको, साग पात पाउने कता हो? उता हो। हेलो दाजु, साग कसरी हो?
साग कुन लाने?
यो र त्यो एउटै होइन र?
होइन, त्यो दिदीको यो मेरो।
हजुर
कुन लाने?
यो कुन अरे?
यो उताको, यो यताको।
ए त्यो त धेरै ठुलो भयो त।
काटिदिउँला नि।
कसरी हो?
80 दिनु।
हजुर यो र त्यो साग एउटै होइन र? यो त मुठा ठुलो छ त। यहाँको दिदी हुनुहुन्न?
80 रुपियाँ होला।
80 रुपियाँ हो? हजुरको हो?
यतापट्टि दिदीको हो।
हजुर
80 रुपियाँ भन्ने सुन्थेँ कि मैले।
हो। दुईवटा दिनु न, दुईवटा मुठा।
छुट्टै छुट्टै कि एकै ठाउँमा राख्ने हो?
ए एकै ठाउँमा हाल्ने हो कि प्लास्टिकमा आउँछ?
दिदीले फुलले खालि हाल्नु। 5 रुपियाँ 100 रुपियाँ पर्छ सानो यो दिदीको।
80 रुपियाँ मुठा अरे साग। My God, महँगो भएछ त यार।
त्यो एकदम राखिदिन्छु।
एउटै त होला नि सबै।
एउटै हो।
दुईवटा प्लास्टिक हालिदिनु है, स्याङ्जा पुऱ्याउने हो।
जान्छ नि। डबल गरिदिउँ होइन, छोटो गऱ्यो भने हल्लिदिन्छु, अलिक हल्लिँदैन रहेछ।
ल साग पनि किनियो है। महँगो सस्तो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। मलाई त महँगै लाग्यो है, मैले त साग किनेको थिइनँ, त्यही नि महँगो लाग्यो कि पहिला किनेको तुलनामा चाहिँ। अहिले तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, महँगो छ कि सस्तो छ कि साग। ल है त हामी चाहिँ बिरोडा चोकबाट म बोलेको है त, बिरोडा चोक आइसकेको छौँ होइन। अब यहाँबाट हाम्रो द्रुत गतिमा यात्रा हुन्छ। यता नि बाटो त राम्रो बनाएको रहेछ, जे होस्। ल हेर बच्चाहरू, बाल मतलब छैन यार, पानी पर्ला जस्तो भइरहेछ कि के हो। अब भ्लगहरू चाहिँ यसो ल्याइरहेको छु म, अपडेट रहनु होला है, किनकि अब घुम्न जाने प्लान गरिरहेको छौँ हामी साथीहरूले चाहिँ होइन। अब यही त हो छुट्टीको बेला घुम्ने रमाइलो गर्ने, यसो नयाँ नयाँ ठाउँ कता हुन्छ एक्ज्याक्टली थाहा छैन होइन। अब माथि हिमालतिर जान खोजेको हो, हिउँ परेछ कि त्यो हेर्नुपर्छ सिचुएसन, अनि त्यसपछि चल्नुपर्छ। बाटो त सलल बनाएछ अहिले। डेभिस फल आयो, डेभिस फल, डेभिस फल। बाटो राम्रो बनाएको रहेछ, बनाउनु नि पऱ्यो नि यार, कति भइसक्यो अनि नबनाएर हुन्छ त, पुरानै भइसक्यो रहेछ बनाएको। हुन त अब एक वर्ष कता हो कता कलर गइसकेछ क्या यसको, सेतो सेतोहरू कुनै कुनै ठाउँमा यहाँ भयो कालो। अब सुरु भयो, अब सुरु भयो उकालो। यता नि नयाँ पिच गरेर रहेछ, यता नि नयाँ पिच गरेर रहेछ त। बल्ल उज्यालो ठिक भयो, भाइजर लाउन पायो, जता जे भए पनि पायो। हिजो राति त यस्तो गाह्रो भयो, कुरै नगरौँ यार। ल है गाइज, अहिले चाहिँ हामी भालु पहाड आइसकेको छौँ।
भालु पहाडमा यस्तो छ बाटो, ल हेर यस्तो छ, अनि कहाँबाट हुन्छ यार, घच्चाक घुचुक छ यार, यस्तो बाटो नि हुन्छ। यस्तो बाटो हुन्छ। हेर धुलो उडेको, सबै वाल लगाइदियो रहेछ अहिले त। अस्ति त वाल थिएन,
थिएन नि।
पहिला यो वाल थिएन नि। ओ त्यो हेरेको पुल सब घाँस रहेछ क्या, पहिला यस्तो केही थिएन। ल झडम, हल्का फोटो हानेर जानुपर्छ। वालिङ मिर्दीबाट भित्र हिँडिसकेको छौँ। मेन हाम्रो घर जाने बाटो चाहिँ यो हो है, गाउँ जाने बाटो। अब चाहिँ गाउँतिर लाग्यो। के भएको अरे, के भएको छ अरे यसलाई? किन भाँचेको त चस्मा? चस्मा किन भाँचेको त अनि? अब सक्यो होला पक्की बाटो, अब कच्ची बाटो आयो भनेको त रहेछ त अझै। कहाँसम्म छ कुनि? अब चाहिँ सक्यो जस्तो ला, अब सकियो बाटो, अब अफरोड।
मुनि मुनि हेरेर
बाख्रा हेरे, बाख्रा देखे, बाख्रा बाख्रा देखे, देखे बाख्रा। पहिला पहिला यो बाटोमा भर्खर सुरुमा बन्दाखेरि, पहिला के यो बाटो सुरु सुरुमा आउँदाखेरि यस्तो गाडीमा झुन्डिने हिँड्ने हामी सानो सानोमा।
सानो सानोमा गाडीमा झुन्डिन भनेर पारी गएर बस्थ्यौँ हामी, अनि गाडी आउँथ्यो बेलुका भएपछि, अनि पछि पछि दौडिने
के भयो? दुख्यो?
च्याप्यो अरे के।
सक्यो?
त्यहाँनिर अलिक गाह्रो छ कि, त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ।
खै रोड पनि कसरी खनायो कि हजुरहरूको त अचम्म गर्छु यार।
यो बाटो हो कि पहिला यस्तै बाटो थियो, अलिअलि कोतारेको
खाँडो बाटोलाई
बाटो यस्तै हो र पहिलेदेखि यत्रै थियो, मान्छे हिँड्ने बाटो नि सम्म बनाएको त हो।
के गरेर त है? के लगाएर यस्तो रोड पनि कसरी खनायो कि?
होइन, सेम यस्तै थियो कि पहिला नि बाटो, पछि त्यसैलाई अलिअलि कोरेर गाडी हिँड्ने बनाएको रहेछ क्या। पहिला मान्छे हिँड्ने नि यत्रो ठुलो थियो। छोरी च्यापियो कि क्या हो?
फेरि च्याप्पे
छैन?
जस्तै हाम्रो गीता सानोमा भएको चाहिँ रोड बनेर पहिला त यता उता घुमेर जान्थ्यो नि हामी फर्स्ट आउँदाखेरि त। अनि
गाउँ कस्तो रहेछ देख्यो छोरी? कस्तो हुँदो रहेछ गाउँ थाहा पायो? गाउँ कस्तो हुँदो रहेछ थाहा पायो?
गाउँ के गाउँ हो नि त यो।
ठोक्यो क्या साला। गाउँ कस्तो रहेछ थाहा पायो? गाउँ कस्तो हुँदो रहेछ थाहा पायो? झर झर
भन्दै भन्दा के खाएर गफ गर्नु पर्छ भने झन् खुट्टा मैले यता नयाँ
यहाँ धुलो माटो रहेछ कि, त्यही भएर हो घिस्रेको हो क्या त्यहाँ टाउको।
त्यही भएर नबोल्छु भन्दा थियो।
यसले गफ गरेको भएर आयो त अनि
मैले गफ
छोरीले।
ल ल नारायण ब्यागको हाल
के हुन्छ अरे छोरी?
होला नचलाएको टाइम भएन। ए आमा
सिम्पल सिम्पल बाटोमा लड्छ यार, सिम्पल सिम्पल बाटोमा लड्छ भने कि।
मैले धन्न त्यसले हात बच्चालाई समातिरहेको नि,
मैले त बिस्तारै छोडेको छु त्यही भएर।
मेरो खुट्टा भएन लागेन।
भयो छोरी? भयो है? लडे कि लडेन तिमी? हो